किगल एक्सर्साइज के हो, किगल एक्सर्साइज सही तरिकाले कसरी गर्ने र यसको फाइदाहरू के छ, यसको बारेमा आज हामी कुरा गर्नेछौँ। नमस्ते, मेरो नाम डाक्टर रित पौडेल हो, म साइकियाट्रिस्ट र सेक्सोलोजिस्ट हुँ। किगल एक्सर्साइजेस भनेको एउटा यस्तो किसिमको एक्सर्साइजहरू हो जसले चाहिँ हाम्रो पेल्भिक फ्लोर मसलहरूलाई स्ट्रङ गर्न या मजबुत पार्न मद्दत गर्दछ। हाम्रो जुन खुट्टाको जोडिएको बिचको भागहरू हुन्छ, त्यहाँ भएको अङ्गहरू हुन्छ, त्यसभित्र चाहिँ पेल्भिक फ्लोरका मसलहरू पनि हुन्छन् या मांसपेशीहरू पनि हुन्छन्। त्यो मांसपेशीहरूको काम चाहिँ पुरुष र महिला दुवैहरूको यौन अङ्गदेखि लिएर अरू अङ्गहरूलाई एउटा सपोर्ट सिस्टम दिने हो र त्यसलाई मजबुत बनाउने हो। यी पेल्भिक फ्लोरका थुप्रै मांसपेशीहरूमध्ये सबभन्दा महत्त्वपूर्ण मांसपेशी भनेको लिभेटर एनाई मसल हो। लिभेटर एनाई मसल चाहिँ महिला र पुरुष दुवैमा हुन्छ। यसले चाहिँ महिलाहरूमा पाठेघरको वरिपरि, यौन अङ्गको वरिपरि एउटा सपोर्ट दिइरहेको हुन्छ र यो अङ्गहरूलाई आफ्नो ठाउँमा राख्न मद्दत गरिरहेको हुन्छ। त्यसै गरी पुरुषहरूमा लिभेटर एनाई मसलले चाहिँ यौन अङ्गहरू र युरिनरी ब्ल्याडर, मूत्रथैलीहरूलाई पनि एउटा स्ट्रेन्थ र सपोर्ट सिस्टम दिइरहेको हुन्छ। त्यही भएर यसको रोल स्खलन र उत्तेजनामा पनि हुन्छ। पेल्भिक फ्लोरको अङ्गहरूलाई सपोर्ट दिने हुनाले यसको समस्याले चाहिँ थुप्रै यौन र पिसाब सम्बन्धी समस्याहरू महिला र पुरुष दुवैमा देखिन सक्छ। महिलाहरूमा विशेषतया पिसाब चुइनिने, युरिनरी इन्कन्टिनेन्स, त्यसपछि यौन चाहनाहरू कम हुने, यौन उत्तेजना कम हुने र अर्ग्याजम या चरम आनन्द नआउने समस्याहरू देखिन सक्छ। त्यसबाहेक पाठेघर खस्ने या अरू महिलाको भित्री अङ्गहरू खस्ने त्यो कारणहरू पनि यो मसलको विकनेसले हुन चाहिँ सक्छ। पुरुषहरूमा पनि यो मांसपेशीहरूको कमजोरीले चाहिँ पिसाब चुइने, कुनै पनि बेला पिसाब चुइने, पिसाब नरोकिने त्यो समस्या देखिन सक्छ। त्यसबाहेक उत्तेजना, लिङ्ग कडापन नहुने, इरेक्टाइल डिसफङ्सन र प्रिम्याच्योर इज्याकुलेसन, शीघ्र स्खलनको समस्याहरू पनि देखिन सक्छ। अब किगल एक्सर्साइज कसरी गर्ने त? हामीले युट्युबहरूमा या अरू ठाउँमा थुप्रै थरीका किगल्स एक्सर्साइजहरू भनेर भिडियोहरू देखेका होलाौँ, तर मुख्यतया किगल एक्सर्साइज गर्न एकदमै सजिलो छ। किगल एक्सर्साइजमा कुन मांसपेशीहरूको एक्सर्साइज गर्ने पहिले त्यो कुरा थाहा पाउनु जरुरी छ। पहिले मांसपेशीहरू पत्ता लगाउनु जरुरी छ। यो मांसपेशीहरू पत्ता लगाउन सबभन्दा सजिलो उपाय भनेको हामीले पिसाब फेर्ने र पिसाब फेरिरहेको बेलामा पिसाबको धारा अचानक रोक्ने। यसरी पिसाब रोक्दा जुन मांसपेशीहरू काम गर्छ त्यही मांसपेशीहरूलाई हामीले किगल एक्सर्साइजबाट स्ट्रङ बनाउने हो। तपाईँले महिला या पुरुष दुवैले पिसाब फेरेर बिचमा पिसाब रोक्न सक्नुहुन्छ र त्यो रोक्दाखेरि कुन मांसपेशीहरूले काम गर्छ चार पाँचचोटि गरेपछि त्यो थाहा भइहाल्छ। त्यही मांसपेशीलाई हामीले पेल्भिक एक्सर्साइजको मद्दतमा खुम्चाउने हो वा एक्सर्साइज गर्ने हो। अब 2 नम्बरको स्टेप भनेको हामीले मांसपेशीहरू पत्ता लगायौँ। अब यो मांसपेशीको एक्सर्साइज कसरी गर्ने त? यो मांसपेशीको एक्सर्साइज गर्नलाई हामीले यिनीहरूलाई खुम्चाउनु पर्ने हुन्छ। जसरी पिसाब रोक्दाखेरि हामीले जुन मांसपेशीहरूको प्रयोग गरेर त्यो मांसपेशीहरूलाई खुम्चायौँ, त्यही मांसपेशीहरूलाई खुम्चाउने र यसलाई कमसेकम 3 सेकेन्डसम्म खुम्चाएर राख्ने, त्यसपछि छोडिदिने, 3 सेकेन्ड जति रिल्याक्स गर्ने। यही प्रक्रिया हामीले 10 देखि 15 चोटि दोहोऱ्याउनु पर्ने हुन्छ। यो एक सेटको किगल एक्सर्साइज भयो। अब यस्तो सेट हामीले दिनभरिमा 3-4 चोटि गर्न सकिन्छ। किगल एक्सर्साइजको फाइदा के छ भन्दाखेरि यो एकदम सजिलो एक्सर्साइज छ। यसलाई हामीले जहिले पनि कुनै पनि बेला गर्न सक्छौँ। ब्रस गरिरहेको बेला गर्न सक्छौँ, सोफामा बसिरहेको बेला गर्न सक्छौँ, या कतै कसैलाई वेट गरिरहेको छौँ, चेयरमा बसिरहेको छौँ भने त्यो बेला पनि हामीले त्यो मांसपेशीहरूलाई खुम्चाएर त्यो एक्सर्साइज गर्न सक्छौँ। एक दुईवटा कुरा ख्याल राख्नुपर्ने हुन्छ। एकचोटि त्यो मांसपेशी पत्ता लगाएर यसको एक्सर्साइज गरेपछि पछि हामीले पिसाब फेरिरहेको बेला चाहिँ यो एक्सर्साइज गर्ने चाहिँ होइन। अब यो एक्सर्साइज गरेपछि फाइदाहरू के हुन्छ त? महिलाहरूमा यदि पिसाब चुइने, युरिनरी इन्कन्टिनेन्सको समस्या छ भने त्यो बिस्तारै समाधान हुन थाल्छ। यदि पाठेघर खस्ने समस्याहरू छ भने त्यसलाई पनि यसले मद्दत गर्छ। त्यसबाहेक यसले महिलाहरूको यौन अङ्गहरूमा रगतहरूको सञ्चार बढी गराएर उत्तेजना र चरम सुखहरूमा पनि मद्दत गर्छ। पुरुषहरूमा पनि किगल एक्सर्साइजले पिसाब चुइने, युरिनरी इन्कन्टिनेन्सको समस्यालाई समाधान गर्न मद्दत गर्छ। त्यो बाहेक प्रिम्याच्योर इज्याकुलेसनको लागि यो धेरै राम्रो एक्सर्साइज मानिन्छ। शीघ्र स्खलनको समस्या छ भने यो एक्सर्साइजले त्यसलाई रोक्नलाई पुरुषहरूलाई धेरै नै मद्दत गर्छ। त्यो बाहेक इरेक्टाइल डिसफङ्सन, लिङ्ग कडा नहुने समस्यामा पनि यसले रगत सञ्चारहरू बढाएर त्यसलाई पनि निकै निकै सहयोग गर्छ भनेर अध्ययन अनुसन्धानहरूले देखाएको छ। शीघ्र स्खलनको लागि किगल एक्सर्साइज बाहेक अरू पनि थुप्रै एक्सर्साइजहरू हुन्छ, जसको मैले एउटा छुट्टै भिडियो बनाएको छु। त्यसको मैले तल लिङ्क राखिदिएको छु, तपाईँहरू फुर्सद मिलाएर हेर्नुहोला। म यो च्यानलमा सेक्सुअल हेल्थ सम्बन्धी भिडियोहरू पोस्ट गरिरहेको हुन्छु। कृपया सब्सक्राइब गरेर सहयोग गर्नुहोला। धन्यवाद।